नमस्कार साथीहरू, स्वागत तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हिमालयन ब्याङ्कको जुन एफपिओ रहेको थियो सो एफपिओ अन्तर्गत रहेर चाहिँ कुरा गर्नेछौँ। र यो एफपिओ चाहिँ हाम्रो पर्सि अबदेखि आउँदैछ होइन, असार 32 गतेदेखि। धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो यो एफपिओ भर्ने कि नभर्ने होइन। मैले अस्ति भिडियो बनाएको थिएँ र त्यो भिडियोमा चाहिँ नोटिफिकेसनको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूसँग पुग्न सकेन छ। यदि तपाईँले त्यो पुरानो भिडियो चाहिँ हेरिसक्नु भएको छ भने यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ भने हिमालयन ब्याङ्कको एफपिओमा चाहिँ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ र कस्तो अवस्थामा चाहिँ यो एफपिओ भर्दाखेरि फाइदा होला, कस्तो अवस्थामा चाहिँ यो एफपिओ भर्दाखेरि चाहिँ उपयुक्त हुँदैन, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्नेछौँ। र करिब 9 लाखजना लगानीकर्ताहरूलाई चाहिँ पर्ने भनेपछि यसको ठुलै आकर्षण रहेको छ। सो अन्तर्गत रहेर आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू सुरुमा कुरा गरौँ, धेरै साथीहरूलाई चाहिँ लाग्न सक्छ यति राम्रो ब्याङ्क छ, यो ब्याङ्कको एफपिओ चाहिँ किन आयो त भन्ने कुराहरू हुन्छ। मैले यसभन्दा अगाडिको भिडियोमा पनि यसबारेमा चर्चा परिचर्चाहरू गरेको थिएँ, किनकि नेपालको ब्याङ्क तथा वित्तीय ऐनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था छ भने चाहिँ त्यसको करिब 70% चाहिँ संस्थापक लगानीकर्ताहरूको र त्यसै गरी 30% चाहिँ पब्लिकहरूको चाहिँ लगानी हुनुपर्छ भनेर चाहिँ भन्छ जुन वित्तीय ऐन 2073ले होइन। र यस ब्याङ्कको चाहिँ को कुरा गर्ने हो भने यस ब्याङ्कको चाहिँ हाल चुक्ता पुँजीको कुरा गर्ने हो भने करिब 21 अर्ब 65 करोड 66 लाख 15,631 रुपियाँ रहेको छ, जसमा चाहिँ 72.99% चाहिँ यसमा चाहिँ प्रोमोटरहरूको सेयर छ, संस्थापक लगानीकर्ताहरूको सेयर छ, जुन चाहिँ करिब 15,80,000 71,63,769 रुपियाँ हुन जान्छ। र त्यसै गरी चाहिँ पब्लिकहरूको चाहिँ करिब 27.09% चाहिँ सेयर रहेको छ, जुन चाहिँ करिब 5 अर्ब 84 करोड 54 लाख 51,889 रुपियाँ चाहिँ हुन्छ। र मैले अघि नै भनिहालेँ होइन, नेपालको वित्तीय ऐनले चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू जस्तो नेपालमा रहेको ब्याङ्कहरू छ, माइक्रो फाइनेन्सहरू रहेको छ भने, इन्सुरेन्सहरू रहेको छ भने तिनीहरूले एटलिस्ट पनि 30% बराबरको चाहिँ पब्लिकमा चाहिँ सेयर चाहिँ निष्कासन गर्नुपर्ने चाहिँ नेपालमा चाहिँ अनिवार्य रूपमा चाहिँ नियम रहेको छ। र त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ जुन प्रोमोटरहरूको 72% छ, त्यो 72% र पब्लिकहरूको जुन 27% छ, त्यो 27%लाई बढाएर 30% पुर्याउनको निम्ति चाहिँ यसले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको। हिमालयन ब्याङ्कको चाहिँ करिब 1 अर्ब 56 करोड 38 लाख 29,261 रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ निष्कासन चाहिँ हुन लागेको छ है। र यो कम्पनीको एफपिओ चाहिँ अब भर्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुराहरू गर्नु पर्दाखेरि चाहिँ अहिले हामी पछि गर्ने नै छौँ। सुरुमा कुरा गरौँ, हिमालयन ब्याङ्कले चाहिँ यसभन्दा अगाडि चाहिँ तपाईँको करिब 179 रुपियाँमा चाहिँ एफपिओ निष्कासनको माग गर्दै चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो है, 100 रुपियाँ अङ्कित दरमा करिब 59 रुपियाँ चाहिँ प्रिमियम थपेर। तर चाहिँ धितोपत्र बोर्डले चाहिँ यसलाई 12 रुपियाँ घटाउन लगाएर चाहिँ 157 रुपियाँमा चाहिँ एफपिओ चाहिँ निष्कासन गर भनेर चाहिँ यसलाई चाहिँ अनुमति चाहिँ दिएको छ है। यसको चाहिँ अब तपाईँको कति किता निष्कासन गर्दैछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीले करिब 92,50,468 किता चाहिँ यसले एफपिओ निष्कासन गर्दैछ। अब सो एफपिओ चाहिँ यदि नेपालमा अहिलेको सर्वसाधारणको कुरा गर्ने हो भने चाहिँ करिब 9,25,000 भन्दा बढी साथीहरूलाई चाहिँ यो कम्पनीको एफपिओ चाहिँ सजिलै पर्ने चाहिँ देखिन्छ। अब भर्दाखेरि फाइदा होला कि नहोला भन्ने चाहिँ तपाईँको मनमा जुन जिज्ञासा रहेको छ, यसको बिक्री प्रबन्धको रूपमा चाहिँ सिटिजन क्यापिटल लिमिटेड रहेको छ भने चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ असार 32 गतेदेखि श्रावण 4 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ साउन 14 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। र यसमा चाहिँ आवेदन दिँदाखेरि चाहिँ तपाईँले न्यूनतम 10 किता दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ सबैको लागि पनि तपाईँले चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँको फरेन इम्प्लोइको साथीहरूले पनि लोकलसँगै चाहिँ जेनरलसँगै चाहिँ आइपिओ चाहिँ भर्ने हो, तपाईँहरूले पनि भर्न चाहिँ सक्नुहुन्छ तपाईँलाई यदि इच्छा लागेको खण्डमा है। साथीहरू अब कुरा गरौँ यो कम्पनीको एफपिओ भर्ने कि नभर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अहिले बजार मूल्य कति छ त भन्ने कुरो चाहिँ यसको हेर्नुपर्ने हुन्छ। कुनै पनि कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्छ भने त्यो कम्पनी चाहिँ अलरेडी सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड कम्पनी हुने गर्छ, किनकि सो कम्पनीले चाहिँ अगाडि नै के भन्छ अरे आइपिओ चाहिँ निष्कासन गरिसकेको हुन्छ र अलरेडी लिस्टेड भएको हुन्छ है। कुनै पनि कम्पनीले आइपिओ भनेको जीवनमा एकचोटि मात्र निष्कासन गर्छ भने एफपिओ चाहिँ पटक पटक, जुन मैले अघि तपाईँलाई भने जुन यो पुँजीको सेयर संरचना मिलाउनको निम्ति र भविष्यमा विविध कुराहरूको लागि चाहिँ यसले चाहिँ एफपिओ भनेको फर्दर पब्लिक अफरिङ भनेर चाहिँ हामीले यसलाई अङ्ग्रेजीमा चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, अब यो एफपिओको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड छ र यसको बजार मूल्य चाहिँ अस्ति बिहिबारको अनुसार चाहिँ करिब 228 रुपियाँ रहेको छ। 5 रुपियाँ चाहिँ बढेछ। 228 रुपियाँ यो सेकेन्डरी मार्केटमै पाइरह। यसको ओपनिङ चाहिँ अस्ति 223मा भएको थियो भने 235 रुपियाँसम्म पुगेको थियो र यसको एक वर्षको हाईको कुरा गर्ने हो भने चाहिँ करिब 312 रुपियाँसम्म चाहिँ यसको हाई चाहिँ पुगेको छ भने त्यसै गरी चाहिँ यसको लोको कुरा गर्ने भने चाहिँ करिब 186 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ एक वर्षको चाहिँ हाई 312 रुपियाँसम्म पनि पुगेको थियो भने लो चाहिँ करिब 182 रुपियाँसम्म पनि आएको थियो है। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कमर्सियल ब्याङ्कको हो र कमर्सियल ब्याङ्कको चाहिँ प्रायः जस्तो सेयरहरू चाहिँ नेपालमा चाहिँ सस्तै हुने गर्छ। किन सस्तो हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यी कम्पनीको सेयरहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ सेयर सप्लाई हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ जति तपाईँले खरिद गर्न चाहे त्यति तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको मूल्य चाहिँ जहिले पनि थोरै हुने गर्दछ। तर त्यसको तुलनामा तपाईँ माइक्रो फाइनेन्सहरू हेर्नुहुन्छ भने तिनीहरूको लिस्टेड सेयरै एकदम थोरै मात्रामा हुने गर्छ र तपाईँले चाहिँ धेरै मात्रामा चाहिँ सेयर खरिद गर्न सक्नुहुन्न, जसको कारणले चाहिँ डिमान्ड चाहिँ बढी आउने गर्छ, सप्लाई कम आउने गर्छ र सप्लाई कम डिमान्ड बेसी आएपछि स्वाभाविक रूपमा हरेक वस्तुको चाहिँ मूल्य बढ्छ। त्यही अनुसार चाहिँ यो कमर्सियल ब्याङ्कको चाहिँ सेयर चाहिँ धेरै नै हुन्छ। मैले अघि नै भनिहालेँ तपाईँलाई, चुक्ता पुँजी नै करिब यसको 21 अर्ब रुपियाँ रहेको छ हाम्रो यो हिमालयन ब्याङ्कको है। र अब यसले 157 रुपियाँमा चाहिँ एफपिओ निष्कासन गर्दैछ। अब यो भर्ने कि नभर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो ब्याङ्क चाहिँ खासै नराम्रो चाहिँ छैन, किनकि यसको इपिएस हेर्ने भने चाहिँ करिब 3 रुपियाँ जति रहेको छ है। अनि यसको नेटवर्थको कुरा गर्ने हो भने चाहिँ, यसको बुक भ्यालुको कुरा गर्ने हो भने चाहिँ करिब 171 रुपियाँ रहेको छ। 171 रुपियाँको बुक भ्यालु भनेको धेरै राम्रो हो है। तर ब्याङ्कको चाहिँ बजारमा चाहिँ खासै मूल्य चाहिँ त्यस्तो धेरै हुँदैन। तपाईँले चाहिँ यदि यो कम्पनीको चाहिँ एफपिओ खरिद गर्नुभयो र यसको लिस्टेड हुँदाखेरि चाहिँ यसको मूल्य बढ्यो, मान्नु 250 रुपियाँ पुग्यो भने चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ भनेको 157मा चाहिँ तपाईँको लगभग लगभग 93 रुपियाँ जति चाहिँ तपाईँले फाइदा कमाउन सक्नुहुनेछ। यदि तपाईँले यो एफपिओ भर्नुभयो र तपाईँलाई पर्यो र परिसकेपछि चाहिँ यसको मूल्य चाहिँ घटेर आयो, घटेर आइसकेपछि चाहिँ मान्नु 180 आयो, 170 आयो भने चाहिँ तपाईँलाई थोरै फाइदा हुनसक्छ। र तपाईँलाई अब 157 भन्दा तल घटेर आउँछ कि आउँदैन भन्दा घटेर आउने चान्स चाहिँ हुन्छ, तर त्यो धेरै नै रेयर केसमा हुन्छ। बुल आएको खण्डमा त फेरि बढेर कहाँबाट कहाँ पुग्छ होइन, तर बुल आउने ठेगान छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एफपिओ चाहिँ यदि तपाईँले धेरै मात्रामा भर्नुभयो, कुनै साथीले चाहिँ 100 किता, 200 किता, 300 किता चाहिँ भर्नुभयो र उहाँहरूलाई चाहिँ यदि 200-300 किता चाहिँ एकमुष्ट पर्न चाहिँ सफल भइयो भने चाहिँ यो कम्पनीको एफपिओमा चाहिँ तपाईँको अब 200-300 कितामा तपाईँको थोरै थोरै 50-50 रुपियाँ फाइदा हुँदाखेरि पनि धेरै नै फाइदा हुन्छ। 10-15 हजार रुपियाँ फाइदा हुन्छ 200-300 किता पऱ्यो भने। त्यस कारणले गर्दाखेरि धेरै किता एप्लाई गर्दाखेरि चाहिँ यसको अहिलेकै मूल्यमा बेच्न पायो भने चाहिँ यसमा केही फाइदा हुन चान्स हुनेछ। होइन भने 10 किता भर्दाखेरि चाहिँ तपाईँको फाइदा त हुने चाहिँ हुन्छ, तर त्यस्तो धेरै चाहिँ फाइदा हुन सक्ने चान्स अरू आइपिओ भरे जस्तो 1000को तपाईँको 5-6 हजार, 7-8 हजार पुग्ने भन्ने चाहिँ हुँदैन। साथीहरू, यिनै जानकारीहरू रहेको थियो र तपाईँ चाहिँ हिमालयनको जुन एफपिओ रहेको छ त्यो भर्नको निम्ति चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न? हिमालयनको चाहिँ तपाईँको 32 गतेदेखि चाहिँ खुल्दै रहेको छ र यो चाहिँ सबैले भर्न सक्नुहुनेछ है। फरेन इम्प्लोइको साथीहरूले पनि भर्नुहुनेछ त्यही गते सेम टाइममा है। मेरो सेयरबाटै भर्ने हो है। र धेरै साथीहरूले सोध्नुहुन्छ एफपिओ चाहिँ, एफपिओ र आइपिओ चाहिँ उस्तै उस्तै हो है, भर्ने तरिका पनि उस्तै हो, बेच्ने तरिका पनि उस्तै हो, तपाईँको नाम मात्र फरक हो। मैले अघि नै भनिहालेँ, आइपिओ भनेको कुनै पनि कम्पनीको चाहिँ पहिलोचोटि आउँछ लिस्टेड हुँदा अगाडि भने एफपिओ चाहिँ तपाईँको पछि पछि पनि चाहिँ रहन्छ। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। हिमालयन ब्याङ्कको एफपिओको बारेमा चाहिँ तपाईँको के धारणा रहेको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।